सडक योजना पश्चिम खण्डको म सूचना अधिकारी। अहिले हामीले मुग्लिन पोखरा सडक योजना पश्चिम खण्डको स्तरोन्नतिको लागि तनहुँको जामुनेदेखि कास्कीको सेती पुलसम्म दुईटा ठेक्का अन्तर्गत काम भइरहेको छ। त्यसको सडक स्तरोन्नति लगायत त्यो सडक अन्तर्गत पर्ने साना ठुला 12वटा पुल गरेर जामुनेदेखि सेती पुलसम्म एउटा चाइनिज कन्ट्र्याक्टर अन्हुई कैयुन कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेको छ र सेती पुलको लागि छुट्टै नेपाली कन्ट्र्याक्टर रसुवा कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेको छ। यो जामुनेदेखि सेती पुलसम्म हाम्रो पहिलो जुन उताको चेनेजबाट भनौँ त्यसको लागि चाहिँ अन्हुईबाट सम्झौता भएर हामीले करिब 38.71 किलोमिटर कालोपत्रे गर्ने, विभिन्न ठाउँमा 4 लेन र 6 लेन गरी 38.71 किलोमिटर कालोपत्रे गर्ने गरी सम्झौता भएको थियो। यसको अहिले अब तेस्रो पटक म्याद थप भएर अहिले असारको 31 गतेसम्म म्याद थप भएको छ। अब 81 असार 31 गतेसम्म। हालसम्म यसको प्रगतिको हामीले कुरा गर्दा करिब करिब 74% चाहिँ भौतिक प्रगति भएको छ। हामीले फेज फर्स्ट र फेज सेकेन्ड गरेर छ। यसमा फेज फर्स्ट भनेको यो कालोपत्रे लगायत यो 6 लेनमा चाहिँ स्तरोन्नति गर्नेछ। फेज सेकेन्ड भनेको यो पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स हुन्छ 4 वर्षको लागि। त्यसपछि चाहिँ दोस्रो फेजमा चाहिँ उनीहरूले यो 4 वर्ष चाहिँ मर्मत सम्भार गर्ने छ। फेज सेकेन्डलाई हामीले एक्सक्लुड गर्दा करिब 74.5% चाहिँ भौतिक प्रगति भएको छ भने फेज सेकेन्डसहित हामीले हिसाब गर्दाखेरि चाहिँ करिब करिब 70% जति भौतिक प्रगति भएको छ। यो जुन भनियो हाम्रो 38.71 किलोमिटर सडक स्तरोन्नति गर्नुपर्ने अन्तर्गतमा चाहिँ 20.55 किलोमिटर हाम्रो 4 लेन र 18.16 किलोमिटर हाम्रो 6 लेन, 4 लेन प्लस दुई ठाउँमा सर्भिस लेनसहित निर्माण गर्नुपर्ने ठाउँ छ। यो ठाउँमा 4 लेन मात्रै भएको भए पनि हामीले धेरै एरिया लिन्थेन। 6 लेन हाम्रो करिब करिब 18.16 भनेको करिब 20 किलोमिटर हाराहारी भनौँ, 18.16 किलोमिटर हामीले 6 लेन निर्माण गर्दा यो राइट अफ वेभित्र जुन हाम्रो कोरिडोर अफ इम्प्याक्ट भनिन्छ, कोरिडोर अफ इम्प्याक्टभित्र भएको यो घर टहराहरू, खानेपानी, विद्युतको कारणले गर्दाखेरि चाहिँ अब केही समय चाहिँ त्यो ठाउँमा काम गर्नलाई अब्स्टकल भएको छ। त्यो ठाउँमा हामीले यो क्षतिपूर्ति निर्धारणबाट क्षतिपूर्ति निर्धारण पनि भइसकेको छ र पनि कतिपय अवस्थामा अब त्यहाँको लोकलहरूले भत्काउन मान्नु भएको छैन। सुरुवाती चरणमा जुन धेरै घर जान्थ्यो त्यो चरणको निर्णय भइसकेर भत्किसकेको पनि छ। अब 20 सेन्टी 30 सेन्टी घर जानेहरू छ, त्यो घरहरू भत्काउनको लागि अब अलिकति केही समय लागेको छ, ढिला भएको छ। त्यसले गर्दाखेरि चाहिँ कामलाई चाहिँ अब्स्टकल भएर यो निर्माण व्यवसायीले म्याद थपको लागि म्याद माग्नु भएको थियो। अब हाम्रो अघि नै मैले भनिसकेँ, यो थ्री पार्टी कन्ट्र्याक्ट जुन फिडिक कन्डिसन अफ कन्ट्र्याक्ट अन्तर्गत हुन्छ, यसको सम्पूर्ण यो म्याद थपको लागि डिटर्मिनेसन गरेर हामीलाई सिफारिस गर्ने चाहिँ इन्जिनियरले हाम्रो फिडिक कन्डिसन अफ कन्ट्र्याक्ट अन्तर्गतको इटालियन अहिले टिम लिडर हुनुहुन्छ, स्विजरल्यान्डको छ यो हाम्रो कन्सल्टेन्ट चाहिँ, उसको एसोसिएसनमा नेपाली दुईवटा कन्सल्टेन्टहरू पनि हुनुहुन्छ।
उहाँहरूले भेरिफाई गरेर कन्ट्र्याक्टरले हामीलाई मागेको चाहिँ 270 दिन म्याद भनेर माग गरेको थियो, तर हाम्रो जुन फिडिक कन्डिसन अन्तर्गत इन्जिनियरले चाहिँ भेरिफाई गरेर 180 दिनलाई चाहिँ उहाँहरूले सिफारिस गर्नुभएको छ। 180 दिनको लागि त्यो सिफारिस अन्तर्गत म्याद थप भएर हाम्रो असार 31 गतेसम्म म्याद भएको छ। अब अहिलेको मोबिलाइजेसन, अहिलेको चाहिँ प्रगति भनौँ, त्यो हिसाबले हेर्दाखेरि असारसम्ममा काम सकिने अवस्था छ, यही एज it is condition रह्यो भने। अहिले करिब करिब लगभग महिनाको 5%सम्म फिजिकल प्रोग्रेस गेन भएको छ। त्यो भनेको अब राम्रो, एकदमै राम्रो प्रोग्रेस हो। अब हामीले समयमै यो कोरिडोर अफ इम्प्याक्टभित्र रहेका अब्सटेकलहरूलाई हामीले हटाइदिन सक्यौँ भने असार 31सम्म चाहिँ यो सडक सम्पन्न हुनेमा हामी विश्वस्त छौँ। यो लाइटनिङको लागि चाहिँ अब जुन बोथ साइडमा हामीले राखेको छौँ यो विद्युतको तारहरू, यो तारबाट चाहिँ छेउमा सर्भिस लेनमा चाहिँ त्यहीँ अब इलेक्ट्रिक पोलहरूमा चाहिँ हामीले इलेक्ट्रिक लाइट राख्न सक्यौँ। अब बिचमा जुन मेडियनमा छ, मेडियनमा यो पछि दीर्घकालीन रूपमा चाहिँ यो ट्राफिक लाइट राख्नको लागि भनेर हामीले यो केबलहरू राखिएको छ। केबलहरू राख्नको लागि पाइपहरू चाहिँ राखिसकिएको छ। यसको लागि चाहिँ यो प्रोजेक्टको अन्तर्गतै यो ट्राफिक लाइटहरू व्यवस्थापन गर्न सकिन्छ वा सकिँदैन भनेर यहाँको विभिन्न सरकारवाला निकायहरूसँग चाहिँ छलफलकै चरणमा छ। अहिले हाललाई चाहिँ यो ठेक्का अन्तर्गत ट्राफिक लाइटको चाहिँ व्यवस्था छैन, तर र पनि दीर्घकालीन रूपमा राख्न मिल्ने गरी हामीले यो केबलको लागि भनेर हामीले पाइप राखेका छौँ। त्यो भएपछि भोलि फेरि पुनः कालोपत्रे खन्नुपर्ने, के गर्नुपर्ने अवस्था आउँदैन। यो ट्राफिक लाइट इन्स्टल मात्रै गर्नको लागि चाहिँ समस्या हुँदैन। अब हामीले मुख्य गरी चारवटा इन्टरसेक्सन चाहिँ अहिले जुन ट्राफिक लाइट भनौँ, अहिले मैले भनेको चाहिँ यो बत्तीको लागि भयो, उज्यालोको लागि। ट्राफिक लाइट चाहिँ हाम्रो यो जुन अमरसिंह चोक, त्यसपछि बुद्ध चोक, त्यसपछि पोखरा इन्टरनेसनल एयरपोर्टमा चाहिँ हाम्रो छुट्टै इन्टरसेक्सन डिजाइन भएको छ। त्यो ठाउँमा चाहिँ सिग्नलाइज इन्टरसेक्सन गर्ने अथवा आइल्यान्डको कारण आइल्यान्ड डिजाइन गरेर चाहिँ इन्टरसेक्सन डिजाइन गर्ने भनेर हाम्रो सेफ्टी एक्सपर्ट सरले हेर्दै हुनुहुन्छ। यो चाहिँ उहाँबाट डिजाइन एप्रुभ भएर आइसकेपछि त्यसको लागि त्यही अनुसार हामी अगाडि बढाउँछौँ। अब अहिले हाम्रो सरस्वती हेर्दा डिजाइन स्पिड विभिन्न ठाउँमा करिब 60 किलोमिटर पर आवरदेखि लिएर अब सम्म ठाउँमा चाहिँ अझ बढी पनि छ होइन। अब अहिले प्र्याक्टिकल्ली कुरा गर्दा अलि बढी स्पिडमा पनि चलाइराख्नु भएको छ, त्यसले गर्दा दुर्घटना पनि निम्त्याएको छ। हामी एउटा डिजाइन स्पिडमा चलेर आइयो भने अहिले मुगलिनदेखि पोखरासम्म आउँदाखेरि चाहिँ करिब 2 घन्टामा चाहिँ हामी एकदमै आनन्दले आइपुग्ने अवस्था छ। त्यसले चाहिँ अब पोखरालाई चाहिँ काठमाडौँसँगको कनेक्टिभिटी लगायत तराईसँगको कनेक्टिभिटी, अब टुरिज्म हबको लागि यसलाई इस्टाब्लिस गर्नको लागि यो सडकले एकदमै महत्त्वपूर्ण योगदान पुर्याउँछ। यसले चाहिँ अब पोखराको प्रोडक्सन तराई र केन्द्रसम्म पुर्याउन र अरू ठाउँको चाहिँ टुरिस्टहरूलाई पोखरासम्म चाहिँ आकर्षित गर्नको लागि चाहिँ यसले एकदमै ठुलो योगदान पुर्याउँछ यो। र आफैमा पनि अहिले अब यो जुन ट्राफिकको साइन पोस्टहरू, त्यसपछि पेन्टिङहरू भइसकेपछि सडक आफैमा पनि सौन्दर्य देखिएर यही सडकमा पनि घुम्नकै लागि पनि आउने चलनहरू बढ्दो क्रममा छ। अब यसले चाहिँ साँच्चै नै पोखराको टुरिज्मको लागि एकदम ठुलो।